साथीहरू, तपाईहरूलाई स्वागत छ। पुष्पनगरमा रहेको शिव मन्दिर छ नि, महायज्ञ लागिरहेको छ है त।
आनन्दित भएर यसको
काट्न गयो कंसले तरवार घुमायो। सुन्ने बित्तिकै हजुरहरू मञ्चमा छिटो हामी 1000 भन्दा माथिका दातालाई बोलाउन गङ्गा शाही परिवारले यो 5000 को फ्रेममा राखिदिनु होला, एकैछिनमा हामी बोलाउनेछौँ। ममता दर्लामी मगर 1505, ससुरा बुवा धनकिन थापा, सासुआमा भदुरी श्रेष्ठ, शर्मिला श्रेष्ठ 5555, छोरा महेश्वर शाही, छोरी प्रेरणा अन्जु श्रेष्ठ, अमृत श्रेष्ठ, अमर श्रेष्ठ, तारा बहादुर बुढाथोकीजी को परिवार मञ्चमा आइदिनु होला। यसै गरी सीता विष्ट पानी सहयोग प्रदान गर्नु भएको छ, धेरै धेरै सम्मान अनि धेरै धेरै आभार। आनन्द कन्द भगवानको शान्ता मरासिनीजीको परिवारले 10,155 जोरदार ताली।
भगवानको अब हामी ल
जय हो। हाम्रो ओस्तीजी सबभन्दा पछाडि सचिवालयमा गइदिनुहोस् त।
अनि
राधा रमण हरि गोविन्द बोल। हरि मथुरा सहर घुम्ने ए हुने हरि देउघरका हुने देव शोभना, हुने हरि देउघरका हुने देव शोभना।
हेलो साथीहरू, तपाईहरूलाई स्वागत छ प्रवेश चौधरी युट्युब च्यानलमा। आज हैन साथीहरू, हाम्रो पुष्पनगरमा रहेको शिव मन्दिर छ नि त, सिद्धेश्वर शिव मन्दिर हो। त्यहाँ चाहिँ 22 गतेदेखि 28 गतेसम्म चाहिँ महायज्ञ लागिरहेको छ है त। सो म आज चाहिँ 26 गते, आज चाहिँ म त्यहाँ जाँदैछु है त। अस्ति न 23 गते पनि गएको थिएँ है त, तर भिडियो बनाएको थिएन। आज 26 गते जाँदैछु, आज चाहिँ भिडियो गराउँछु है त, सम्पूर्ण कुराहरू देखाउने छु है त तपाईँहरूलाई। अनि त्यहाँ चाहिँ महायज्ञमा दिउँसो चाहिँ 11 बजेदेखि 3 बजेसम्म चाहिँ कथा वाचन हुन्छ है त। अब फुर्सद हुने श्रद्धालुहरू चाहिँ त्यहाँ गएर सुन्न सक्नुहुन्छ है त दिउँसो। अनि राति चाहिँ 7 बजेदेखि 10 बजेसम्म पर 28 गतेसम्म चाहिँ महायज्ञ हुन्छ है त। विभिन्न पूजाहरू हुन्छ, अरू चाहिँ के के हुन्छ त्यो चाहिँ तपाईँहरू मेरो भिडियोमै हेर्नु होला है त। सो म चाहिँ अहिले खाना खाएर कृषि मेला चौक आइसकेको छु, जाँदैछु है त साथीहरू। साथीहरू म चाहिँ हाम्रो बजार आइसकेँ है त। सिद्धेश्वर शिव मन्दिर चाहिँ अब 5 मिनटको दूरीमा छ है त यहाँबाट। अनि साथीहरू एउटा कुरा भन्यो साथीहरू, अनि यो महायज्ञ चाहिँ म जन्मेदेखि आजसम्म चाहिँ कहिले पनि महायज्ञ लागेको थिएन है त। यो चाहिँ पहिलोचोटि हो हाम्रो गाउँमा लागेको। अस्ति न त्यो हालेको चाहिँ चप्पर गौरीको महायज्ञ हो है त। अनि त्यो के प्रेमनगरमा पनि पहिला एकचोटि लागेको थियो, एक दुईचोटि लागेको थियो, तर हाम्रो गाउँमा चाहिँ लागेको थिएन है त महायज्ञ। अहिले चाहिँ यो वर्ष चाहिँ लागेको छ, एकदमै खुसी लागेको छ है त। अनि एकदमै धेरै दर्शकहरू श्रद्धालुहरू चाहिँ आउनुहुन्छ है त। एकदमै रमाइलो हुन्छ। अनि सबैजना आफ्नो भक्तलिनमा चाहिँ ताली बजाएर नाचेर चाहिँ नाच्नुहुन्छ है त। अनि एकदमै रमाइलो हुन्छ। अनि विभिन्न पूजाहरू पनि हुन्छ है त। सो मलाई चाहिँ दिनकै आउन मन लाग्छ, तर के के गर्दा टाइम गइहाल्छ है त। आज पनि 8:30 हुन लाग्यो है त। अब 1.5 घन्टा हो हेर्ने होला है त। ल साथीहरू, म तपाईँहरूलाई अब देखाउँछु है त अब। अनि साथीहरू त्यहाँ चाहिँ सबै श्रद्धालुहरू चाहिँ शुद्ध मनले चाहिँ नाच्ने भजन गर्ने गर्नुहुन्छ है त। सबैजना नाच्नुहुन्छ। मलाई पनि एकदमै नाच्न मन लागेको हुन्छ है त। मौका मिले म पनि, मौका त मिल्छ है त, तर अलि अप्ठ्यारो लाग्छ। त्यही पनि अप्ठ्यारो नमानी अब कोही साथी यसो भए त म पनि नाच्छु है त आज। यो है त गेट है त।
हुनेवाला ज्वाइँको स्वागत गर्नको लागि नाच्दै नाच्दै उताबाट वसुदेवजी र जन्तीहरू आउँदैछन्। यता कंस राजकुमारले कसरी स्वागत गर्छ आउनुहोस्, हामीले लीलाको माध्यमले दर्शन गरौँ।
हेर्नुहोस् कति धेरै छन् दर्शक। ओ my God, oh my God, कति धेरै हुनुहुन्छ दर्शकहरू, श्रद्धालु बाबाहरू।
तर सम्पूर्ण भक्तजनहरूसँग प्रार्थना छ, कोही पनि यो बिचमा नउठ्नु होला है, कोही पनि नउठ्नु होला। झाँकी सबैले आनन्दित भएर हामीले हेर्छौँ, सबै हजुरहरू आनन्दित भएर यसको दर्शन गर्नुहोला। भक्त वत्सल भगवानको
जय हो।
बहिनी आऊ, आज मैले आऊ बहिनी आऊ आऊ।
हाम्रो गाउँको आन्टीहरू है त।
निदो गरेको छु। मेरी प्राणभन्दा प्यारी बहिनीलाई आज मैले वसुदेवजीसँग बाधा गरेको छु कि मेरो बहिनीको हात वसुदेवजी महाराजलाई चुम्पिने छु। सम्मान गर्नेछौँ, किनकि
प्रत्येकको हात मोबाइलमा है, मोबाइलमा रेकर्ड गरे है त प्रत्येकले है त।
महाराज कंसको इज्जत प्रतिष्ठामाथि यदि कसैले दाग लगाउने काम गर्छ भने स्वागत छ, स्वागत सबैलाई स्वागत।
सबैले रेकर्ड गरिरहेछन् है त।
वसुदेवजी प्रणाम।
हेर्नुहोस् न प्रत्येकको मोबाइल।
वसुदेवजी आउनुहोस् वसुदेव।
ए मूर्ख कंस, त जुन बहिनीलाई पुगाउन गइरहेको छस्, तेरो बहिनीको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ।
होस् त।
आकाशवाणी हो।
आकाशवाणी, आकाशवाणी। हे वसुदेवजी,
हजुर भन्नुहोस् महाराज, किन हाँसिँदै हुनुहुन्छ महाराज?
यदि आकाशवाणीले बोलेको कुरा सत्य हो भने नरहेका बाँस नबजेका बाँसुरी यदि यो कुलङ्गार्नीको गर्भबाट जन्मिने आठवां गर्भबाट मेरो मृत्यु हुने हो भने म यो कुलङ्गार्नीको गर्भलाई नै रहन यसलाई मारिदिनेछु वसुदेवजी।
महाराज,
तपाईँ आफ्नो राज्यतिर लाग्नुहोस् वसुदेवजी, यो कुलङ्गारीलाई यही छोडिदिनुहोस्।
आकाशवाणी हुन साथ कंस चकित भयो। आकाशवाणी हुन साथ कंस चकित भयो। कम्मरको तरवार झिर्की बहिनी काट्न गयो। कम्मरको तरवार झिर्की बहिनी काट्न गयो। घुमाई घुमाई कंसले तरवार घुमायो, ए कंस डरायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो।
हे वसुदेवजी, यो कुलङ्गारीलाई यही छोडेर तपाईँ गइहाल्नु।
तपाईँकै बहिनी हुमा यस्तो वचन किन? हो, तपाईँकै बहिनी हुमा यस्तो वचन किन?
कुलङ्गारी होस्,
आजसम्म हजुरको केही बिगार्या,
अब बिगार्छे।
हो, आजसम्म हजुरको केही बिगार्या थिइन। घुमाई घुमाई कंसले तरवार घुमायो, एक कंस डरायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो। घुमाई घुमाई कंसले तरवार घुमायो, एक कंस डरायो, बहिनी। यही निवेदनका साथमा अब भने विलम्ब नगर्दै लगभग दाताहरूलाई सम्मान गर्न नै 1 घन्टा लाग्ने जस्तो हामीलाई महसुस भएको छ। यत्रो जनमानस छ, नाम नसुनिन पनि सक्छ। सुन्ने बित्तिकै हजुरहरू मञ्चमा छिटोभन्दा छिटो आएर समयको यो अवस्थालाई ख्याल गरेर नाम सुनिदिनु होला राम्रोसँग आफ्नो परिवारको नाम। अब हामी 1000 भन्दा माथिका दातालाई बोलाउन मिनु भूषाल 1051 मिनु भूषाल आइदिनु होला। रेणु चन्द 1005 मञ्चमा आइदिनु होला। दाता शोभा पाण्डे स्वर्गीय सासू ससुरा सपरिवारको सम्मान गर्दै यहाँ प्रदान गर्नुभएको छ, मञ्चमा आइदिनु होला। शोभा पाण्डे 2010, इन्द्रलाल ढकालजीको समस्त परिवार गोल पार्कबाट हुनुहुन्छ, मञ्चमा आइदिनु होला 1000 भन्दा माथिको धनराशि। तुलसी ढकाल 1105 मञ्चमा आइदिनु होला, तुलसी ढकालजीको परिवार। यसै गरी स्वर्गीय ससुरा सासूको सम्झना गर्दै गङ्गा शाही परिवारले यो 5000को फ्रेममा राखिदिनु होला, एकैछिनमा हामी बोलाउनेछौँ। सचिवालयबाट ख्याल गरिदिनु होला, दाताहरूको स्पष्ट रूपमा फ्रेममा राखिदिनु होला 5000 भन्दा माथिका दाताको। ममता दर्लामी मगर 1505 मञ्चमा आइदिनु होला। ममता दर्लामी मगर। प्रज्वल पौडेल 1025 प्रज्वल पौडेल मञ्चमा आइदिनु होला। यहाँ चेत कुमारी ढुङ्गाना दाल चामल नुन तेल तरकारी चामल 30 केजी नगद 1010 चेत नारायण ढुङ्गानाजी मञ्चमा आइदिनु होला। यसै गरी यशोदा रावत हुनुहुन्छ, चक्र रावत हुनुहुन्छ 2105 चामल 15 केजी आलु काउली पानी फलफुल। सुरेन्द्र हमाल 2555 सुरेन्द्र हमालज्यू आइदिनु होला मञ्चमा। सम्भव उपाध्याय 1010 मञ्चमा आइदिनु होला। तुलसी देवी कर्माचार्य 1055 तुलसी देवी कर्माचार्य मञ्चमा आइदिनु होला। भीम बहादुर मगर शमशेरगञ्ज राप्ती सोनारीबाट 1111 भीम बहादुर मगरजी आइदिनु होला। यहाँ भविसरा रमानी थारू 1155 मञ्चमा, सीता अर्याल 1100 मञ्चमा, गोमा गिरी 1100 मञ्चमा, मधुसूदन अर्याल 1105 मञ्चमा, शोभाखर सापकोटा 1155 मञ्चमा, रमा बराल 1105 मञ्चमा, रामनारायण गिरी 1505 मञ्चमा, हुर्मत बहादुर डाङ्गी 1505 मञ्चमा, जगन्नाथ गौतम 1155 मञ्चमा, लाल बहादुर चौधरी 1055 मञ्चमा, यसै गरी गोमा नेउपाने 1105 मञ्चमा, कमला सापकोटा 1025 चन्द स्वर्गीय बुबा डिलबहादुर साईको वैकुण्ठवासको कामना गर्दै छोरी कल्पना साई चन्द, छोरा प्रवेश प्रवीण चन्द NCC एनबाट हुनुहुन्छ। धेरै धेरै सम्मान छ आजको महाआरतीको कर्ता। मञ्चमा आइदिनु होला। 5105 कल्पना साई चन्द ज्यूको परिवार। सीता केसी समस्त परिवारले 5105 सीता केसीजीको परिवार आइदिनु होला मञ्चमा। ईश्वर विश्वकर्मा 5555 ईश्वर विश्वकर्माजीको परिवार आइदिनु होला। स्वर्गीय हजुरबुबा माङ्गल्य विश्वकर्मा, हजुरआमा जलुका विश्वकर्माको सम्झना गर्दै बुबा रामसिंह विश्वकर्मा, आमा बासमती विश्वकर्मा, श्रीमती भागीरथी ताम्राकार विक, भाइ रूपसिंह विश्वकर्मा, बहिनी ज्वाइँ पूजा जीवन श्रेष्ठ, पुष्पा विक, शेरबहादुर विक, छोरी इभा विक, ईश्वर विश्वकर्माजीको परिवार आइदिनु होला। यसै गरी रोकाएको सम्मान गर्दै स्वर्गीय ससुरा बुवा बसन्त बहादुर मल्ल, जीवित सासु आमा भद्रकाली मल्ल, तिलमती मल्ल, श्रीमान ओम प्रसाद मल्ल, छोरी आकृता मल्ल, छोरा पोषण मल्ल, चामल 11 केजी, निर्मला मल्ल 5108 मञ्चमा आइदिनु होला। निर्मला मल्लज्यू, निर्मला मल्ल मञ्चमा आइदिनु होला। जग श्रीमती छोरा छोरी अरविन्द थारू, अर्पणा थारू, बुहारी दीक्षा थारू हुनुहुन्छ। मञ्चमा आइदिनु होला जगतराम थारू, निर्मला मल्लजीको परिवार। यसै गरी रेशम आचार्यजीको परिवार 5155, रेशम आचार्यजीको परिवार 155 मञ्चमा आइदिनु होला रेशम आचार्यज्यू। यसै गरी बाँचु थापाजीको परिवार आइदिनु होला 5055, ससुरा बुवा धनकिन थापा, सासु आमा भदुरी थापा सम्मान गर्दै श्रीमान हस्तु थापा, छोरा हेमराज थापा, छोरी जुनु थापा, अनु थापा, पुष्पनगरबाट बाँचु थापाज्यूले 5055 मञ्चमा आइदिनु होला बाँचु थापा। शर्मिला श्रेष्ठ 5655 उहाँको परिवार आइदिनु होला मञ्चमा। स्वर्गीय सासू ससुरा झमबहादुर श्रेष्ठ, खड्गा लक्ष्मी श्रेष्ठ, सासू जनक कुमारी श्रेष्ठको सम्मान गर्दै दाता शर्मिला श्रेष्ठ, श्रीमान धर्मराज श्रेष्ठ, छोरा ईश्वर सुभाष श्रेष्ठ 5655। आदरणीय शर्मिला श्रेष्ठजीको परिवार आइदिनु होला। यसै गरी हाँस कौरा शाहीजीको परिवार हुनुहुन्छ। यहाँ 5555 छोरा महेश्वर शाही, छोरी प्रेरणा शाही, स्वर्गीय सासू ससुरा भक्तबहादुर शाही, चुपका शाही, स्वर्गीय बुबा आमा हुनुहुन्छ खड्ग रड्ग शाही, पञ्चरूपा शाहीको वैकुण्ठवासको कामना गर्दै छोरा महेश्वर शाही, छोरी प्रेरणा शाही, हाँस कौरा शाहीजी मञ्चमा आइदिनु होला। स्वर्गीय श्रीमान प्रेम बहादुर शाहीको सम्झना गर्दै 5555। यसै गरी 5205 रुपैयाँ प्रदान गर्नुभएको छ धनमाया श्रेष्ठ, धनमाया श्रेष्ठजीको परिवार मञ्चमा आइदिनु होला। स्वर्गीय श्रीमान झमबहादुर श्रेष्ठको सम्झना, दिदी स्वर्गीय खड्ग लक्ष्मी श्रेष्ठको सम्झना गर्दै छोरा बुहारी रूपराज श्रेष्ठ, अन्जु श्रेष्ठ, अमृत श्रेष्ठ, अमर श्रेष्ठ नाति हुनुहुन्छ। बुहारी पार्वती शर्मा 5205 धनमाया श्रेष्ठज्यू मञ्चमा आइदिबक्सेला। यसै गरी तारा बहादुर बुढाथोकी परिवारले 5505 तारा बहादुर बुढाथोकीजीको परिवार मञ्चमा आइदिनु होला। यसै गरी सीता विष्टजीको परिवार मञ्चमा आइदिनु। दाल तरकारी पानी सहयोग प्रदान गर्नुभएको छ। धेरै धेरै सम्मान अनि धेरै धेरै आभार।
यो गर्दा कतिजना
सीता राणा भाट ससुरा भवानी आनन्द कन्द भगवानको स्वागत समितिका आमा दिदी बहिनीहरू 5 जना ऊ पर सचिवालयमा, 5 जना स्टेजनिर, 5 जना बिचमा बस्दिनुहोस् त। पहिलो नम्बरमा 5 जना सचिवालयमा, 5 जना स्टेजमा, 5 जना लक्ष्मीनारायण भगवानको। अब हामी 10,000 भन्दा माथिका दातालाई पञ्चेबाजा बजाएर सम्मान गर्नेछौँ। नाम सुन्नुहोला। स्वागत समितिका आमा दिदी बहिनीहरूले दाताहरूलाई सचिवालयमा लैदिनु होला। नाम सुन्ने बित्तिकै पहिलो नम्बरमा खोज्नुहोला राधिका कुमारी चन्दजीको परिवार सचिवालयमा गइदिनु होला। नातिनी सर्सना हमाल, आमा सङ्गीता चन्द, बुवा सागर हमाल 10,115 जोरदार ताली राधिका कुमारी चन्द परिवार सचिवालयमा गइदिनु होला। दाता सन्दीप राणा, सन्दीप राणा।
सम्मना बढ्दै 11,005 सचिवालयमा गइदिनु होला। यसै गरी शान्ता मरासिनीजीको परिवारले 10,155 जोरदार ताली। शान्ता मरासिनीजीको परिवार सचिवालयमा गइदिनु होला। स्वर्गीय सासु ससुरा देवीदास मरासिनी, फतिकला अधिकारी, स्वर्गीय हजुरबुबा हजुर बुबा हुनुहुन्छ हरिलाल अधिकारी, उमानन्द अधिकारी, स्वर्गीय श्रीमान विष्णु प्रसाद मरासिनीको वैकुण्ठवासको कामना गर्दै शान्ता मरासिनीजीको यहाँ छोरा हुनुहुन्छ नारायण मरासिनी, सरोज मरासिनी, बुहारी रिता मरासिनी, अस्मिता मरासिनी, छोरी सरस्वती मरासिनी, ज्वाइँ सुभाष पौडेल 10,000 सरको परिवार मञ्चमा आइदिनु होला। रेशम आचार्यजीको परिवार आइदिनु होला मञ्चमा 5,155 रेशम आचार्यजीको परिवार। त्रिपाठी मञ्चमा आइदिनु होला। लक्ष्मी गौडेल 2,100 लक्ष्मी गौडेल आइदिनु होला। यमकला त्रिपाठी, लक्ष्मी गौडेल, दुर्गा सिंह।
केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरिं कृष्ण दामोदरं वासुदेवं हरिं कृष्ण दामोदरं वासुदेव। बोलो हरि गोपाल बोलो, गोविन्द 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 बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो, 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 राधा रमण हरि गोविन्द बोलो। प्रेम से बोलिए श्री वृंदावन बिहारी लाल को जय।
पछाडिबाट पनि सिद्धेश्वर भगवानको
जटाकटाह संभ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि जगत् जगत् जगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रतिं प्रतिक्षणं मम।
सिद्धेश्वर बाबाको जय हो।
धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुर दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदि गोपी दिगम्बरे मनो विनोद मे तु वस्तुनि।
बागेश्वरी माताको सबैले हात माथि गरेर ताली बजाउँदै
भुजङ्ग पिङ्गल स्फुरत् फणमणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त लिम्ब चुमुके मृदाङ्ग सिन्धुर स्फुरत् उत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूत भर्तरी।
पशुपतिनाथ भगवानको जय हो।
सहस्रलोचन प्रभृत शेषलेख शेखर प्रसून धूलि धोरणि विभूषराङ्घ्रिपीठभू भुजङ्ग राजमालय निबद्ध जाट जूटकं जयै जिराय जायतां चक्निनी कुचाग्र चित्र पत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम।
ताली बजाउँदै जय हो।
नवीन मेघ मण्डली निरुद्ध दुर्धर स्फुर कुहुनिशीथिनी तम प्रबद्ध बन्ध कन्दर निर्झरीधर तनोतु प्रीति चितं तमन्तकच्चितं भजे।
व्यास गुरुदेवको जय हो।
अथर्व सर्व मंगला कला कदम्ब मंजरी रस प्रदाह माधुरी विजिम्भणां भुवनं परान्तकं पुरान्तकं भवन्तकं मखन्तकं रतन्तकं धकन्तकं तमन्तकं भजे।
हात माथि गर्दै सबैले जोरदार ताली बजाऊ। अब 1 मिनट मात्र बाँकी है त। सबै अत्यन्तै ऊर्जाका साथ भगवानलाई सम्झिँदै सबै ताली बजाउँदै झुम्नेछौँ।
विक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव।
जोरदार ताली बजाउँदै 40 सेकेन्ड मात्र बाँकी। सिद्धेश्वर भगवानको
चित्र तल्पयो भुजङ्ग
अब 20 सेकेन्ड मात्र बाँकी। सबै जोरदार ताली बजाउँदै सबै बस्दिनुहोस्, बस्दिनुहोस्। बिचका आमा दिदीबहिनी नउठ्नुहोस्, बिचका सबै बस्दिनुहोस्।
निलिम्प निर्झरी निकुञ्ज वसन् विमुक्त दुर्मति सदा शिरस्प्रनन्दति नित्यमेव मुक्तमोत्तमोत्तमं सर्वं पठन् स्मरन् कुर्वन् नरो विशुद्धिमेति सन्ततं हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं मोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं मोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं मोहनं हि देहिनां सुशङ्करस्य
सबै बस्दिनुहोस्, कोही पनि भएको छैन है। ल सबैलाई धन्यवाद। सबै बस्दिनुहोस्। अब सब बस्दिनुहोस्, बस्दिनुहोस्, सबै
पूजावसान समय दशवक्त्र गीतम्।
बस्दिनुहोस्, बस्दिनुहोस्। स्वागत समितिले।
आँखामा स्नेहका आँसु बग्न थाले। प्रभु हजुर मेरो गर्भमा 9 महिना बस्नुभयो, अहिले अचानक यसरी? र भगवानले भन्नुभयो, सुन वसुदेवजी र देवकी आमा, ध्यानले सुन्नुहोस्, म अब सानो बालक बन्छु एकैछिनमा। भन्दा बित्तिकै गोकुल, यो यमुना नदी छ मथुरा र गोकुलको बिचमा है, मथुराबाट गोकुल जाने बेलामा यमुना तरेर जानु पर्थ्यो, यमुना नदी। ती यज्ञ कुण्डमा अचानक अग्नि प्रज्वलित हुन थाल्यो, वेदका मन्त्रका ध्वनिहरू गुन्जायमान हुन थाले र आज मंगल भवनका भगवान साक्षात पर बालकृष्ण भगवानको।
जय हो।
अब हामी सबैजना नन्दोत्सवमा सम्मिलित हुनेछौँ। हजुरले अब
ल कोही पनि नउठिदिनु होला है, आफ्नो मर्यादालाई तलमाथि नगरिदिनु होला।
अनि यो छ नि, यो पनि हजुरले लिएर यसो अझ अलिक पछाडितिर भक्तसम्म पुग्नुपर्छ है।
पछाडि गइदिनुहोस् त हाम्रो ओस्तीजी, सबभन्दा पछाडि सचिवालयमा गइदिनुहोस् त।
ल अनि हाम्रो केशव
हरि जन्म हुन गो, जन्म हुन गो, जन्म हुन गो, मथुराको कारागारमा श्री हरिको।
चक्लेट वितरण हुँदैछ है त, चक्लेट। ल अलि जोरसँग खाना भाइ, अलि जोरसँग।
गरिदिनु होला, जसले चाहिँ यहाँ एउटा जब हाम्रो अन्तिम शय्यामा मृत्यु हुनेछ तब हामीलाई अलिकति भए पनि मसान घाटमा जाने बेला भगवान हुनुहुन्छ कि भन्ने आत्मबोध हुन्छ अरे। एउटा कथामा जाँदाखेरि हुन्छ अरे आत्मबोध, भगवान हुनुहुन्छ भन्ने। र एउटा मसान घाटमा पुगिरहँदा हामीलाई आत्मबोध हुन्छ र एउटा आमाको गर्भमा रहिरहँदा आमाको गर्भमा पनि हामीलाई भगवानको अत्यन्तै याद आउँछ र जन्मिने बेला हामीले एउटा सङ्कल्प गरेर आएका हुन्छौँ, हे भगवान, हामी यो संसारको भुमरीमा जन्मिसकेपछि हामी पशु पंक्षी जस्तो नभएर हजुरको जीवनभर सेवामा तल्लीन हुनेछौँ भनेर हामीले जन्मिने बित्तिकै सङ्कल्प गरेर आएका हुन्छौँ। जन्मिने बित्तिकै तीनवटा ऋणहरू हामीले लिएर आएका हुन्छौँ, देवताको ऋण, पितृहरूको ऋण र मनुष्यहरूको ऋण। हामीले देवताहरूलाई
श्रीधरं माधवं गोपिकावल्लभं, श्रीधरं माधवं गोपिकावल्लभं, श्रीधरं माधवं गोपिकावल्लभं, श्रीधरं माधवं गोपिका। गोविन्द बोलो हरि गोपाल बोलो, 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 गोविन्द बोलो हरि गोपाल। जोरदार गाउनेछौँ। राधा रमण हरि गोविन्द बोलो, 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 गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द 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 बोलो। प्रेम से बोलिए श्री वृंदावन बिहारी लाल को जय।
हरि मथुरा सहर घुम्ने मन थियो, मथुरा सहर घुम्ने मन थियो, कोही छैन सँगसँगै घुम्नलाई, कोही छैन, कोही छैन सँगसँगै घुम्नलाई, कोही छैन। मथुरा सहर घुम्ने मन थियो, मथुरा सहर घुम्ने मन थियो, कोही परिवारको इलाका प्रहरी कार्यालय कोलपुरबाट यहाँ सुरक्षाकर्मी सरहरूको पनि आगमन भएको छ। सरहरूलाई हृदयदेखि सम्मान, एकपटक जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। अब हामी 10,000 भन्दा माथिका दाताहरू अझै बाँकी हुनुहुन्छ। डाक्टर ओली समस्त ओली परिवारले 13,013 रुपैयाँ। भानुभक्त भट्टराईजी हुनुहुन्छ, धार्मिक समाजसेवी व्यक्तित्व संस्थापक अध्यक्ष आदरणीय राजमणि देवी भट्टराई हुनुहुन्छ। उहाँको परिवार बाबा आमा हुनुहुन्छ हरिलाल भट्टराई, कौशिला भट्टराई। बाबा आमाको सम्मान गर्दै 33,111 जोरदार ताली सचिवालयमा गइदिनु होला। छोरा बुहारी प्रदीप भट्टराई, मधु भट्टराई, नाति हिमांशु इभांशु भट्टराई, नातिनी इभा भट्टराई हुनुहुन्छ। 33,111 भानुभक्त भट्टराईजीको परिवार सचिवालयमा गइदिनु होला। पीताम्बर भट्टराईजीको परिवार सचिवालयमा गइदिनु होला। राधा भट्टराई 21,111 NCCN बाट हुनुहुन्छ। सचिवालयमा गइदिनु होला। पीताम्बर भट्टराईजीको परिवार दाता छोरा प्रवीण भट्टराई, छोरी प्रतीक्षा भट्टराईले अस्ट्रेलियाबाट बुबा पीताम्बर भट्टराई, राधा भट्टराई आमाको सुख समृद्धिको कामना गर्दै स्वर्गीय हजुरबुबा आमा अङ्कलको सम्झनामा
गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द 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 बोलो। प्रेम से बोलिए श्री वृंदावन बिहारी लाल को जय।
5 सेकेन्डभित्र 1 2 सबै बस्दिनु होला। स्वागत समिति आयोजक पहिला सबै बस्दिनुहोस् त, पण्डालभित्र जो जो हुनुहुन्छ। 5 सेकेन्ड 1 2 3 4।
इमान बेचिदिन्छ मान्छे आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे, इमान बेचिदिन्छ मान्छे आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे, खोजी हिँड्दा भए भगवानलाई बेचिदिन्छ मान्छे।
नाच्नु के नाच्नु मम्मी, केही हुन्न के, नाच्नु के केही हुँदैन मम्मी।
सबको समान हुन्छ, गाईको पूजा भाइको पूजा सबको समान हुन्छ।
सबैले नाचिरहेको छ।
पितृ उद्धार गराउने अरू धर्म कुन छ? पितृ उद्धार गराउने अरू धर्म कुन छ? म त लाउँछु रुद्राक्ष माला, हिन्दू धर्म छोड्दिन ज्यान।
नाच्नु भाउजू, नाच्नु के नाच्नु।
म त लाउँछु रुद्राक्ष माला, हिन्दू धर्म छोड्दिन ज्यान। ए हिन्दू धर्म छोड्दिन ज्यान, ए हिन्दू धर्म छोड्दिन ज्यान, ए हिन्दू धर्म छोड्दिन ज्यान, ए मेरो धर्म छोड्दिन ज्यान, ए सुधर्मलाई छोड्दिन।
हाम्रो मम्मी पनि नाच्नु भयो है।
आनन्द कन्द भगवानको।
ए फुल राम्रो चमेली बास्ना कति मिठो, फुल राम्रो चमेली बास्ना कति मिठो, ए कृष्णजीलाई देखु भन्छ यहाँ खाँदैछु, आहा जिउकाइलो, आहा जिउकाइलो पारेली आइलो।
ल गुरुहरूको तर्फबाट यो अन्तिम विदाई भजन हुनेछ है। तत्पश्चात सबैले गुरु ब्राह्मण कलाकारज्यूहरूबाट टीका दर्शन आशीर्वाद लिएर जानुहोला। ल आनन्द गन्ध सबै बस्दिनुहोस् न। ल सबै बस्दिनु होला। एउटा भजनमा नाचेर हामी सबै यो भागवतलाई हामी विश्राम लिनेछौँ। ल सबैले अब
तिम्रो मुरली बजाइदेऊ आउने,
16,000 गोपिनी,
दाइ अनि बुवा
बजाइदेऊ हे कृष्ण तिम्रो मुरली बजाइदेऊ आउने।
16,000 गोपिनी त यमुना नुहाउने,
ल बुवा नाच्नु न तपाईँ पनि नाच्नु नाच बुवा, नाच्नु नाच।
16,000 गोपिनी त यमुना नुहाउने,
ल हो हाम्रो ड्याडी पनि नाच्नु भयो है त।
बजाइदेऊ हे कृष्ण तिम्रो मुरली।
ल बुवा र दाइ नाच्दै है त। नाच्नु नाच्नु यहाँ अङ्कल पनि है त।
यही निवेदनका मिटिङ गरिदिनु होला। हेलो। र अहिलेका लागि सबैको रात आनन्दमय होस्, सुखमय होस्, सबैको जय होस्।
ल साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है त, अब सब महायज्ञ है त भ्याइयो आजलाई है त। 11 बजिसकेको छ है त, 10 बजीसम्म हो, तर आज चाहिँ कृष्णको जन्म भएकोले अलि ढिलो भयो है त। ल सबैजना चाहिँ फर्किँदै हुनुहुन्छ है त आफ्नो आफ्नो घरतिर है त, हेर्नुहोस् है त।
गुड नाइट भन्नु पर्यो नि। जानिन हराउली फेरि।
ल भ्याइयो है त आजलाई। ल साथीहरू म चाहिँ घर फर्किँदैछु है त, आधी बाटो आइसकेको छु। अनि महायज्ञमा चाहिँ गएर एकदमै रमाइलो भयो है त। अनि धेरै मनकारीहरूले चाहिँ दानकारीहरूले चाहिँ आफूले सक्दो चाहिँ दान दिएका छन् है त। एकदमै रमाइलो भयो। अनि 1 लाखसम्म दान दिएका छन् है त। कोहीले 5,000, कोहीले 1,000, 20,000, 25,000, 50,000, 1 लाखसम्मको दान दिएका छन् है त। एकदमै रमाइलो भयो सबैले। त्यो पूजामा चाहिँ सबैले चाहिँ भक्त सबै भक्तहरूले चाहिँ आफ्नो उसमा चाहिँ भक्तलीन भएर नाचेका थिए है त सबैले। म पनि चाहिँ एकदमै राम्रो फिल गरेँ है त। ल साथीहरू फाइनली म चाहिँ घर आइसकेको छु है त। साथीहरू त्यहाँ महायज्ञमा गएर एकदमै रमाइलो भयो है त। बुवा मम्मीसँग भेट भयो अनि आफ्नो गाउँका छिमेकीहरू अनि गाउँका मान्छेहरू चाहिँ भेट हुनुभयो, एकदमै रमाइलो भयो है त। सबैजना चाहिँ नाच्नुभयो साथीहरू एकदमै टाढा टाढाबाट, जस्तो कि पुष्पनगर हाम्रो गाउँ भइगयो, फरेला, एनसिसिएन अनि तिनघरुवा, प्रेमनगर, सबै ठाउँका 10 बिघा सबै ठाउँका भक्तजनहरू चाहिँ आउनुभएको थियो है त, मान्छेहरू आउनुभएको थियो। अनि एकदमै देख्नुभयो नि त भिडियोमा कति धेरै भक्तजनहरू हुनुहुन्थ्यो अनि सबैजना आउनुभएको थियो, एकदमै रमाइलो भयो है त। सबैजना नाच्नुभयो अनि देख्नुभयो नि त साथीहरू, सब श्रद्धालु भावहरू मनकारी भएका व्यक्तिहरूले आफूले सक्दो चाहिँ सहयोग गरेका थिए, 1 लाखसम्म चाहिँ सहयोग गरेका छन् है त। तपाईँहरू पनि त्यहाँ जानु होला आफ्नो मन। अब दिउँसो त अब सकिन्छ भने दिउँसो पनि जान सकिन्छ, त्यहाँ दिउँसो पनि कार्यक्रम हुन्छ है त। त्यहाँ चाहिँ 11 बजेदेखि 4 बजेसम्म हुन्छ है त, कथा वाचन हुन्छ। अनि दिउँसो भ्याउँदैन भनेपछि राति 7 बजेदेखि 10 बजेसम्म हो। तर आज चाहिँ त्यो दानकारी मान्छेहरूलाई चाहिँ प्रमाणपत्र दिँदा चाहिँ अलि ढिलो भएर चाहिँ 11 बजीसम्म भयो है त। सो अहिले 11:30 बजे घरमा आइसकेको छु है त। अनि एकदमै रमाइलो भयो। तपाईँ पनि दिउँसो भ्याउनुहुन्न भनेपछि साँझको टाइममा खाना खाएर भगवान्को लिनमा हुने अवसर चाहिँ नगुमाउनु होला। सधैँ नै तनावपूर्ण जीवन हुन्छ, त्यही पनि यो महायज्ञमा गएर चाहिँ आफ्नो तनाव चाहिँ हटाउन सक्नुहुन्छ है त। त्यो भगवान्को ध्यानमा चाहिँ लीन भएर अनि मन चाहिँ एकदमै प्रफुल्लित, मन चाहिँ तनावपूर्ण, तनावरहित चाहिँ बनाउन सक्नुहुन्छ है त। सो तपाईँहरू पनि जानु होला, एकदम इन्जोय गर्नु होला है त। यति भन्दै बाई बाई, गुड नाइट।